हेलो हेलो साथीहरू, सबैजनालाई welcome back to my YouTube channel. अनि के छ कसो छ, सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि ठिकै आरामै छु, सन्चै राम्रै छु। अनि के कसो गरिरहनु भएको छ त नि? हजुरकोतिर कतिको पानी परिरहेछ, बर्खा कतिको सुरु भएको छ? हाम्रोतिर त अहिले बल्ल भदौको लास्टबाट बल्ल बर्खा सुरु हुन लाग्यो, पानी यसरी परेको छ। अनि जेनजीहरूको आन्दोलनले चाहिँ कति के के गरिरहेछ हजुरकोतिर? हाम्रोतिर आजबाट अलिअलि खुलेको जस्तो भएको छ। अनि हजुर, म यसो उसमा जानु लागेको दिदी, आँखा हस्पिटलतिर जान्छु भनेर। त्यस साथीको आँखा उस भएको, अनि त्यही भएर युट्युब च्यानल के। अनि म चाहिँ आज आँखा हस्पिटल जानु लागेको। मेरो साथी आएछ नि त 2 वर्षपछि बल्ल, विदेश थिएँ। अनि त्यसको चाहिँ आज आँखा कमजोर भएको, अनि यत्रो दिन बन्दले गर्दाखेरि जान पाइएन। अनि आज चाहिँ हामी यसरी दुईजना साथीहरू भएर जानु पर्यो भनेको। अनि साथी फेरि मेरो दिदीको छोरी हो कि, हामी चाहिँ सँगै खेल्ने, सँगै हुर्किने, बढ्ने गरेको भएर साथी साथी जस्तै, साथी जस्तै जस्तै होइन, साथी नै हो हामी। सँगसँगै खेल्यो, सँगसँगै हुर्क्यौँ, सँगसँगै बढ्यौँ। अनि म चाहिँ यहाँ ठुली आमा घर आउँदैछु। अनि अझै रेडी भएन।
प्रवचन सुरु भयो।
जेसुकै भए पनि।
म झन् टी सर्ट माग्ने भनेर सोधेको थिएँ।
अस्तिको नयाँ टी सर्ट थियो नि, नानी रोएर यस्तो दुःख दियो।
नमस्ते, मेरो साथीको भ्लगलाई लाइक, सब्सक्राइब र राम्रो राम्रो कमेन्ट हानिदिनु ल।
यति सुस्ती त मैले संसारमा यो पृथ्वीमा लगभगै कमै देखेँ होला।
नेपाली टाइम हो नि त।
म उहाँदेखि मेरो घर, उहाँदेखि म यसको लागि भनेर म यहाँसम्म आएको हो कि। अझै पनि यसले भ्याएन, अझ अर्कीले कति बेला भ्याउने हो? कुन ग्यालेक्सीमा?
तल मिलन चोक।
खुले हो कि नै?
खुल्यो होला नि।
खै?
जाम के अरे?
नखुल्ला नि त।
अटोमा जानु।
जान त त्यही हो, त विदेशी हो सेर, म प्योर नेपाली।
नामको मात्र विदेशी हेर बहिनी।
अनि त म प्योर नेपाली, त्यसैमाथि म बेरोजगार।
पैसा सैसा माले।
पैसा कमाउनु गएको हेर्नुहोस् त।
साला घरमै पठाउँदा पठाउँदा चिल्ले परेर।
यस्तो छ।
कस्तो भ्लग बनाउँछ।
स्यान्डल भनेको आइमाईले लाउने चिजै हो त। हो।
म त हिँड्दैन थिएँ।
ओ, हाइवेमा त गाडी त अलिअलि त फ्याट्टैफुट्टै त चले रहेछ अलिअलि त यसो।
तर सुनसानै छ।
ऊ त्यो चाहिँ आँखा हस्पिटल हो। आँखा हस्पिटल खुल्यो कि के गरेछ? हाम्रो काङ्ग्रेसको भवन यो स्कुल। होइन, यो स्कुलको कलर अर्कै देखेको हो कि यसलाई के गरेको हो कि मैले धेरै पछि आएर यस्तो भएको के हो र?
ए, लेउ लाएको के?
के हाल्नु कालै देखिएको के? हाम्रो केटाकेटी पढ्ने स्कुल यो आजबाट खुलेछ है सबै।
बाबु गयो हो?
छुट्टी छ केटाकेटीको। यो बुटवलमा फेरि गर्मी साह्रै हुने त्यस्तो छ अरे।
पानी पऱ्यो भत्कै बाढी आउने।
पानी पऱ्यो भत्तै आउने बाढी, बाढी लैजान्छ कि पहिरोले बगाउँछ कि के के हुन्छ के के हुन्छ भनेर डर
मलाई।
टिकटक सिकटक चाहिएन। यहाँ हामी जमाना देखेन यो झोल मोमो खान आउने भनेको। यो हस्पिटल।
बुटोल दुईबाट हो भन्ने यसलाई अझै थाहा छैन। यो अझै 2 वर्ष विदेश बस्यो भने यो कुन देशको हो भन्ने बिर्सिन्छ।
लान जान्थेँ नि।
शीतल रहेछ नि हाम्रो बुटोल आँखा हस्पिटल। यस्तो राम्रो छ हाम्रो आँखा हस्पिटल साथीहरू, हेर्नु।
परेन, ब्याग यहीँ राख्छु।
आउँदैछु, जानुहोस् न, डिस्टर्ब नगरिदिनुहोस्।
जा है भनेर पठाएको कति नम्बर हो भने।
अँध्यारो छ है।
भएन अब।
राम्रो बन्द गर न, बन्द गर अब के।
भयो।
आँखा हस्पिटलमा त्यस्तो राम्रो बनाउनु भएको रहेछ त हो भरे। बच्चाहरूलाई सबै सुविधा। यो चाहिँ हाम्रो आँखा हस्पिटलको दोस्रो तला हो है, माथिल्लो तला। यस्तो छ। औषधि लिने ठाउँ यो, चस्मा बनाउने ठाउँ चाहिँ त्यो हो हाम्रो। यस्तो छ चस्मा बनाउने ठाउँ।
यस्तो चाहिएको अब।
ल साथीहरू, हामी चाहिँ आँखा हस्पिटलबाट फर्क्यौँ। अब चाहिँ हामी बाहिर चस्मा बनाउनु जानु पऱ्यो भनेर हो भित्र। आज म कति नराम्रो देखेको, मुख त डरै आएको मैले। बाहिर चस्मा बनाउनु पर्यो भनेर हिँडेको हामी। भित्र फेरि अलिक महँगो।
यहाँ त चलेन होला।
थाहा छैन।
के गर्ने, कुन बनाउनु?
आँखा हस्पिटलमा आएर यो चस्मा बनाउनु दिनु लागेको 2 घन्टा भयो। यसलाई अझै एउटा चस्मा मन पर्दैन, यत्र चस्मा छन्, यति धेरै चस्मा छन्, यसलाई चस्मा मन नपऱ्यो।
चप्टो नै छ।
अब चस्मा बनाएर भ्याएन तँलाई जेनजीले नेतालाई के पिटेछ, तँलाई पनि त्यही पिटेछ। पागल बनाउँछ यार। ल साथी, हामी चाहिँ हिँड्यो।
ऊ पिउनु त दिदी यो।
अब? हँ?
के
पानीपुरी, अबको जुस खान्न, खान्न।
पाप लाग्छ, पाप, पानी।
नाइके पारी गएर केही खाम्ला क्या मेरो फेरि। हँ?
रस ए जुस खानुहुन्छ होइन?
नै मलाई फेरि चिसो खान हुन्न नि त।
के जुस खानु ए तातो आइस नहालेको भएर
भयो भयो, उति पारी हाट बजार गएर खाउँला क्या। हुन्दै मिठो हुन्न क्या आइस नहालेको त। हामी चाहिँ यहाँ हस्पिटलबाट यहाँ यसले बोल्दा बोल्दै यसले रोकिदियो क्या मलाई बिचमा। हामी चाहिँ आँखा हस्पिटलबाट निस्क्यौँ, निस्केर अब हामी जाँदैछौँ हाट बजार, बुटोलको हाट बजार। यो चाहिँ हाइवे हो बुटोलको, पूर्व पश्चिम गर्ने हाइवे।
उसले मलाई उहिले
हो, मैले विश्वासको मात्र हो।
अनि अब हामी जाँदैछौँ हाट बजार। अनि हाट बजार गएर यो चाहिँ विदेशी हो नि त, यो साथी चाहिँ विदेशी साथी हो, यसले चाहिँ कपडा किन्ने हो रे।
कहिले भएपछि
हामी आइसक्यौँ अब पक्की पुलमा, बुटोलको तिनौ पुल। धेरै साथीहरूलाई थाहा छ होला बुटोलको तिनौ पुल।
तर मेरो बढेको होला यो।
के भयो?
अनि
नयाँ भनेको नयाँ हुन्छ, पुरानो भने पुरानो हुन्छ।
त्यो 2 वर्षभन्दा नि बढी हो है। म यहीँ
मेरो बाटो हो मेरो। अब त अर्को 2 वर्षपछि आयो।
यो चाहिँ हाम्रो तिनौ पुल। यो साथीहरू हाम्रो बुटोलको पक्की पुल, यसलाई चाहिँ तिनौ पुल। यो तिनौ खोला हेर्न सक्नुहुन्छ साथीहरू, यस्तो छ। यो अस्ति अस्ति औ ठुलो आएको थियो, यहाँ हेर्न नसकिने भएको थियो। अहिले त अलिक हेर्दाखेरि खोला फेरि जति सुन्दर शान्त देखिन्छ नि, त्यति पानी पर्दाखेरि त्यति ठुलो भयानक आउँछ। यता चाहिँ रहेको छ यो मजुवा जाने मैना बजार चौलाइथरको यतातिर। अनि यता चाहिँ वृद्ध बाबा पाल्पा जाने बाटो चाहिँ यो हो। अब हामी जाँदैछौँ हाट बजार, हेर्दै गरौँ है।
टक्क टक्क टक्क।
हामी चाहिँ आइयो साथीहरू हाट बजार। हाट बजारको मुखमा छौँ हामी, बजार लाग्ने माथि हो।
हेर त म
आज चाहिँ यसले मलाई ब्याग किनिदिन्छ रे। ल एउटा ब्याग किनिदियो त्यसो भए।
अब तैँले रोज्न कुन चाहिँ हो?
मलाई जुन नै मनपर्छ नि, तँलाई त किन मनपर्छ र?
मलाई त कुनै नि मन पर्दैन। म यो त लास्टै भन्छ भनेर यो किनेको जबरजस्ती नै
हेर त, त्यसो त रुचाउन्न मैले त।
कस्तो खाले रुचाउनु?
ए केटीले मलाई ब्याग किनिदिए। ल त ल ल, कहाँ हो? एउटाले उता धकलिदियो कि एउटाले यसले मलाई यता धकलिदिएको।
मैले बचाएको छु दिदी तपाईँलाई।
बचाउनु त बचाएको, कस्तो धकल
तँलाई बिचमा राख्न खोजेको के?
हो त नि। के
मलाई कस्तो दामी दामी ब्याग पाइन्छ, म
पाप लाग्छ पाप, अहिले त खानुहुन्न।
पाप लाग्छ। अँ मैले सोच्न नि सक्दिनँ केक रमाइलो हुन्छ कि फेरि हामी हिँडेपछि साथी
के
यो कुर्ता राम्रो है।
हो। राम्रो हो नि, लेके राम्रो है।
यो भनेन
हो यो सेतो टी सर्टमा नि राम्रो छ, सर्ट डिजाइनमा टी सर्ट पनि राम्रो छ।
यो न
तैँले रोजे जस्तो यहाँ पनि छ है केटी, तैँले यस्तो यस्तो नि त रुचाउँछस् नि। हाम्रो चाहिँ यो बुटोल हाट बजारको 800, 600, 500, 1000को सेल हो है यो चाहिँ। हामी यहाँ पसेको, अब यसले के के किन्छ। यो बजारमा हिँडेको यति गर्मी भएन बरै। ल किन्न त, म त बस्छु एक ठाउँमा,
के यहाँ कुर्ची छ त?
कुर्सीमै बस्छु कि। ल किन। हामी छौँ अहिले हाट बजारमा, लास्टै गर्मी भयो बुटोलको हाट बजारमा।
कस्तो खालको लिन?
आया बसेको साह्रै गर्मी भयो बजार। अब दसैँ आयो, जता हेऱ्यो कपडा, जता हेऱ्यो।
कति राखिदिने?
एक
आधा किलो।
डल्ले कसरी हो?
डल्ले पाउ लानु 80, कोकाको लानु 50। उहाँ दिएछु मुमा रस छ कि छैन? धनियाँ पाउको 80।
त्यो त मसँग छ नि त। कति भयो?
फाइनल साथीहरू, हामीले चाहिँ बजार गरेर सक्यौँ, तर लास्टै धौ भयो। म त हिँड्न नसक्ने अवस्थामा छु। अब अटोमा जाने नि, त्यहीँ घर नजिकै छ, अटोमा जाने भन्ने हो। साह्रै गर्मी भयो, पानी आउला जस्तो नि छ क्या मौसम त फेरि। हामी बजारबाट निस्क्यौँ, एउटले झोला, मलाई त्यस्तो झोला, फेरि सोह्र सराद, जे पाइ खानु नहुने। आजबाट गाडी चलेछ, तर बजारमा दसैँको माहौल पनि त्यस्तो रमझम छैन। यस्तोमा नुहाएर अहिले यहाँ माथि यस्तो पानी पर्न लाग्छ। अहिले सिद्ध बाबातिर बाढी आयो भने स्वात्तै लिएर जान्छ। यस्तो म त बहुत डराउँछु भाइ, यस्तो त छ खालले चाहिँ। चिन्दैन यो केटीलाई। पानी आउनु लाग्यो। केबुल कार ऊ त्यही हो के अरे, एउटा नुवाकोटको केबुल कार यो हो, बसन्तपुर केबुल कार त्यो हो। देख्नु भएको छ कि नै नुवाकोटको केबुल कार? ओ यो नुवाकोटको केबुल कार हो क्या अरे। यता साइडमा फेरि ऊ माथि त्यो चाहिँ बसन्तपुरको केबुल कार है। उनीहरू त छोडेर गइभ्याएछ मलाई त। ओ मैना बगर आइयो हामी त यसरी। यो काङ्ग्रेसको भवन हो। अस्ति जेनजीहरूले पुरै तोडफोड गरिदिएर यस्तो गराइदिएछन्, ढुट्टो पार्दैछन्। ओहो यस्तो भयो यहाँ।
हाई गाइस, हामी
हामी त चप्पल हातमा खाली खुट्टा, यति पोलेछ खुट्टा, बाध्यताले हिँड्नु परेछ। त्यो भाँचिएको खुट्टा भएर मलाई सेन्डल लाउनु नमिल्ने भएर हो कि यति विधि वंश भएको, नत्र त केही नै हुन्थेन।
यस।
अब हामी लाग्यो घरतिर। अब घर गएर सुतिहाल्ने, यस्तो थकाइ लाग्छ भन्ने हो कि उता फेरि माइली यता जानु न, यता अप्ठ्यारो छ बाटो।
यहाँ त बिजन छ।
माइली भाउजूले बोलाउनु भयो, ठुलो भाउजू माइली भाउजू को को भएर आउनुभयो अरे, त्यहाँ बस्नु जाने।
के बच्चा गएर त्यो ढेको भनेको।
ठुलो भाउजू के, ठुलो भाउजू माइली भाउजू आउनुभयो अरे, त्यहाँ बस्नु जाने हो।
म त ढेको भनेको।
फाइनली साथी हामी घर पनि आइयो। अब घर आएपछि साह्रै गर्मी भयो। घर आएपछि अब खाना खानु पर्यो। यो छोरो हो मेरो, सबैलाई नमस्ते गर्नु। यति हरामी छ,
चिन्छन् कि सबले मलाई?
चिन्छन् हुन्छ। अनि साह्रै थकाइ पनि असाध्यै लाग्यो, हिँड्दै गइयो हिँड्दै आइयो, यता पस्ने उता पस्ने जताकतै यताउता गर्दा गर्दा टाइम पनि धेरै लाग्यो, थकाइ पनि लाग्यो, भोक पनि लाग्यो। सोह्र सराद बाहिर बाहिर खान नमिल्ने, कतै गएर अब खाना खानु पऱ्यो मजाले। छोरो मभन्दा अर्को छ मेरो छोरो। अनि सबैजनाले मेरो ब्लग हेर्दै गर्नु होला, सबैले साथ सपोर्ट दिनु होला। अनि गएर लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला सबैजनाले भन्दै मेरो भ्लग यहीँ इन्ड गर्न चाहन्छु। सबैजनालाई बाई।